दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ जिउँदो लास बनी सुतिरहेका एकजना दाजु। दर्शकवृन्द, यहाँ हेर्नुहोस् त, यहाँनिर अलिकति यस्तो घुमाउनुहोस्, यहाँनिर खुट्टा चाहिँ कुहिएर एकदमै प्यातक्कै भएर होइन, यस्तो प्यातक्कै भएर खुट्टा कुहिँदै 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 झरिरहेको छ। दर्शकवृन्द, त्यहाँ बुढी औँला पनि छैन अहिले, र अरू औँला कतिवटा छ?
अरू त सबै।
अरू बुढी औँला छैन। डक्टरले चाहिँ खैनी हटाउनु खैनी। डक्टरले चाहिँ दर्शकवृन्द, डक्टरले चाहिँ भन्नुभएको यहाँनिर जुन यहाँ घुँडाबाट तल नै चट्टै काटेर फाल्नुपर्छ भनेर डक्टरले भन्नुभएको, तर उहाँले काट्नु मान्नु भएको छैन। कतै निको हुन्छु कि भनेर एउटा आशा बोकेर बाँचिराख्नु भएको छ जिउँदो लास बनिकन। दर्शकवृन्द, त्यति मात्र होइन, खुट्टा कुहिँदै झरिरहेको छ, कुहिँदै झरिरहेको छ। र यहाँ माथि हेर्नुहोस्, छातीमा भुँडीमा पनि हेर्नुहोस्, यहाँ पनि दुईटै मृगौला फेल भइसक्नु लागेको छ। डक्टरले भनिसक्नु भएको छ खुट्टा कुहिएको र यहाँनिर मृगौला फेल हुनु लागेको पीडा आफैलाई थाहा छ। दर्शकवृन्द, प्रत्यक्ष तपाईँले तस्बिर आफै बोल्छ भन्थे नि दर्शकवृन्द, तस्बिर आफै बोलिरहेको छ। र यस्तो अवस्थामा दर्शकवृन्द, यो भिडियो पक्कै पनि सक्दो सेयर गरी मनकारी र देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला र सके सहयोग गर्नुहोला। यो हाम्रो स्क्रिनको नम्बरमा हामीलाई सिधै फोन गरेर सहयोग गर्न सक्नुहुन्छ र हामी सिधै यहाँ लिएर उहाँको उपचारको लागि ती पैसा बुझाउनेछौँ र भिडियो पनि बनाउनेछौँ।
दाजु नमस्ते, के नाम हो तपाईँको?
नमस्कार हजुर, मेरो लोकबहादुर दर्जी।
लोकबहादुर दर्जी।
हजुर,
के भएको तपाईँको?
यो सुगरको कारणले गर्दा सानो घाउ निस्केको थियो खुट्टामा। पहिले पनि यसो साधारण घरमै यसो मलमहरू लिएर गर्दाखेरि निको, हजुर निको हुन्थ्यो।
सुरुमा सानो घाउ थियो।
लास्टमा निको भएन र अनि खुट्टा भित्रभित्रै नदुख्ने हुन्थ्यो। अनि दुखेन भनेर वास्ता गरिएन, सानो वास्ता गरिएन, भित्रभित्र पाकिसकेको रहेछ।
त्यो सानो घाउलाई वास्ता गर्नु भएन।
अनि लास्टमा गएर 3-4 चोटि अपरेसन गरियो। अपरेसन गर्दा नि अहिले डक्टरले खुट्टै काट्नुपर्ने स्थिति, गोलीगाँठादेखि तल काट्नुपर्ने स्थिति भनेको थियो। अनि मैले काट्न नदिएर साधारण यसो दबाई गरिराखेको छ। अहिले दबाई गर्दा गर्दै मेरो घरको आर्थिक स्थिति निकै कमजोर भएर अहिले बाध्यता भएर मैले
अनि काट्नु डक्टरले काट्नु पर्छ भनेको भए त नि काटेको भए बरु हुन्थ्यो नि, अरू बिरामी फैलिँदैन थियो होला।
बिमार त अहिले त्यति सफा गरे अनुसार एउटा उम्ला चाहिँ काटेको छ, बुढी उम्ला फ्याँकेको छ।
एउटा औँला चट्टै काटेकै छ? ए
अनि अब खुट्टै काट्ने भन्दाखेरि चाहिँ अब भोलि यसो निको भएर जाति भएर पनि के गरी खानुपर्छ। अब हाम्रो सबै बस्न त हल्का सक्छु, हिँड्न गाह्रो हुन्छ।
यसो तपाईँ बस्नु त सक्नुहुन्छ, हिँड्न त सक्नुहुन्न? त्यो मासु, त्यो तपाईँको मासु नै त्यो आफै पग्लिँदै झरेको?
पग्लिँदै झरेको, हल्का झऱ्यो, झरेपछि कुदेर हस्पिटल गइयो। हस्पिटल जाँदाखेरि अनि अपरेसन गरेर अर्को त्यस्तो क्यान्सर स्यान्सरको चाहिँ अहिले सम्भावना त्यति छैन भनेको छ।
के भएको भन्थ्यो?
अनि अहिले
अनि त्यो घाउ चाहिँ के भएर चाहिँ त्यो मासु झरेको रहेछ?
पाकेर हो, सुगरले पाकेर भित्रभित्र पाकेर झरेको।
ए तपाईँलाई सुगर अत्याधिक भयो।
सुगर बढेछ, सुगर बढेर अनि भएको। अब अहिले चाहिँ सुगर अलिक कन्ट्रोलमा आएको छ। घाउ पनि अब निको हुन्छ कि भन्ने मनमा चाहिँ लागिराखेको छ। अझै पनि के हुन्छ कसो हुन्छ त्यो थाहा छैन।
अरे कति भयो दाजु यसरी थलियो?
यो माघ अन्तिममादेखि हो।
आमा, अस्ति माघदेखि नै पो
हजुर, दमक आम्दामा निकै उपचार गरियो। उपचार गर्दा गर्दै यो उम्ला पनि दमक आम्दामै काटेको हो। अनि अहिले लास्टमा आएर यहाँ हामी सक्दैनौँ भन्ने खालको डिसिजन दिएर अनि आम्दाले निम्सलाई रेफर गरेको थियो।
आम्दाले सक्दिनँ भन्यो। विराटनगर?
होइन, यहाँ निम्स, दमकको निम्स।
ए अँ, दमकको।
अनि निम्सले पनि सक्दिनँ भनेर घोपा केमा रेफर गरेर हिजो अस्ति मात्रै हप्ता दिन बस्दाखेरि 82,000 रुपियाँ सकेर अपरेसन गरेर आएको।
घोपा क्याम्पले चाहिँ के भन्यो?
घोपा क्याम्पले अब निको चाहिँ हुन्छ तर पैसा यति लाग्छ उति लाग्छ भन्ने के यकिन छैन भनेर भन्यो घोपा क्याम्पले।
ओहो, कति लाग्छ भन्ने?
पैसा यकिन गरेकै छैन, यति लाग्छ उति लाग्छ भन्ने गर्दा गर्दै 2-2.5 लाख 3 लाख पनि लाग्न सक्छ, अब कम्तीमै पनि हुनसक्छ भन्ने खालको डिसिजन गरेको छ घोपाले। अनि हप्तै पछि बोलाएको थियो, हप्तै पछि यो हप्ता जान सकिएन।
किन नजान्नु?
यो सबै आर्थिकै कारणले त हो नि।
हुनाले यो हप्ता हस्पिटलले बोलाएको थियो।
अस्ति शुक्रबार बोलाएको थियो, शुक्रबार जान सकिएन। अनि यताउति गरेर भए पनि जोडजाम यसो दुई चार पैसा भयो भने अब आउने शुक्रबार चाहिँ जाने भन्ने सोचेको छ।
अनि पैसा नभएर नजानु भएको अस्ति चाहिँ?
अझै पैसै नभएर छ।
तपाईँको छोराछोरी छ कि छैन?
छोराछोरी छन्, छोराछोरी भएर पनि के गर्ने छ, छोराछोरी भएको र नभएको एउटै छ।
किन,
घरमा आउँदैनन्, घरमा बस्दैनन्, दुई भाइ छोरा छन्।
कहाँ छन् उनीहरू?
यिनीहरू खोइ दमकतिर कता बस्छन्, के गर्छन् त्यो मलाई थाहा पनि छैन। अब खोजेर हिँडेको पनि छुइनँ मैले।
अनि उनीहरू आउँदैन यहाँ?
आउँदैनन्, आएको छैन।
तपाईँको आफ्नै छोरा?
आफ्नै छोरा हुन्,
ए
दुईजना छन्। जेठो छोरा 31 वर्षको छ, कान्छो छोरा 28 वर्षको छ।
के काम गर्नुहुन्छ?
काम चाहिँ के गर्छ?
काम त यस्तै, कहिले गाडीमा कुदो, कहिले के गरो, ड्राइभर, खलासी, कन्ट्र्याक्टर जे गरो।
ड्राइभर?
ए
अनि यहाँ संस्थाले खाना दिन्छ अरे।
अनि आमालाई पनि हेर्न आउँदैन?
आउँदैन, आएको छैन अहिलेसम्म।
छोरीहरू छ कि छैन?
एउटा छोरी छ, घरमै छ, आफ्नो बिहे गरेको छ।
ए छोरी चाहिँ आएको थियो।
अनि ऊ कहिलेकाहीँ आउँछ। अब उसको पनि आफ्नै परिस्थिति हुन्छ, अर्को घर भएको मान्छे फुत्त उठेर हिँड्न सक्ने कुरो आउँदैन। अनि यसो साह्रो गाह्रो पर्दाखेरि आउँछ कहिलेकाहीँ। अस्ति घोपा जाँदा पनि म उहाँसँगै गएको थिएँ।
तपाईँको अनि लास्टै गाह्रो भएछ त हौ दाजु। अनि यो त कसरी निको होला हो?
घाउ मात्रै होइन, तपाईँको त मृगौला पनि फेल।
तपाईँको
मेरो किडनीमा, दुइटै किडनीमा हानेको छ, मुटुमा हानेको छ सुगरले। अनि समयमै उपचार गर्दाखेरि निको हुन्छ भनेको छ। एउटा
किडनी, त्यो सुगरले किडनी पुरै फेलै गराइदिएको छ कि?
फेलै चाहिँ भएको छैन, तपाईँको उपचार गर्दा हुन सक्ने सम्भावना छ भनेको छ डाक्टरले।
भनेपछि जस सुगरले किडनीमा पनि असर गरिसक्यो, फेल हुने सम्भावना छ भन्यो होइन?
हजुर हजुर।
त्यो त हुन्छ, तपाईँले उपचार गर्नु भएन भने त फिक्स हो त्यो।
अनि डाक्टरले लेखिदिएको छ, एउटा भ्याक्सिन सुई हानेको मात्रै 15,000 पर्छ अरे। त्यो 10-12वटा भ्याक्सिन सुई लेखिदिएको छ। अब त्यो हान्ने अब मेरो घरको आर्थिक स्थिति छैन। यो घर पनि ब्याङ्कमा धितो छ, 6 लाखमा धितो छ घर पनि।
ए 6 लाखमा धितो राख्नुभएको।
हजुर, त्यो सबै चाहिँ सकिएर, सबै सकिएर लास्टमा मेरो केही उपाय लागेन। अनि उपाय नलागेपछि
सुगर चाहिँ कस्तो अत्याधिक मात्रामा थियो अरे?
सुगर बढेकै थियो सर। सुगर त्यत्रो धेरै त होइन, र पनि 350, 300 त्यस्तै पुगेको थियो।
कति उमेर पुग्नुभयो तपाईँहरूले?
अहिले 51 वर्ष भयो।
51 वर्ष पुग्नु है।
हजुर,
दर्शकवृन्द, यहाँ हेर्नुहोस् त, उहाँको दुई भाइ छोराहरू पनि छन्, छोराहरूले पनि वास्ता गर्दैन। उहाँ 51 वर्ष पुग्नुभयो। अब सुगरले उहाँ पुरै थलिनु भएछ। सुगर भन्ने कुरा त ठिक हुने कुरा हो, सबैलाई थाहा छ, तर अलिकति उहाँको अब आर्थिकको कुरा नभएपछि चाहिँ उहाँ यो अवस्थामा हुनुहुँदो रहेछ। र हामी उहाँलाई भेट्न अहिले यहाँ आउँदाखेरि चाहिँ उहाँ अब यस्तै छ, हेर्नुहोस्, जस्तो अवस्थामा उहाँ सुतिराख्नु भएको थियो हामी आउँदा, त्यस्तै अवस्थामा तपाईँहरूमा मैले भिडियो बनाएको छु होइन। पुरै तपाईँको चाहिँ उयो आउँदो रहेछ होइन, बास्ना आउँदो रहेछ।
आउँछ आउँछ गर्न रहेछ। दिनमा दिनै पछि ड्रेसिङ गर्न जानुपर्छ।
ड्रेसिङ चाहिँ कहाँ लानु?
ड्रेसिङ गर्न कहिले दमक आम्दा, कहिले निम्सतिर, कहिले चिया दोकानतिर।
ठिकै छ, तपाईँको लागि होइन अमेरिकाबाट के नाम पो भन्नुभयो? सन्तोष हेलो, के नाम अरे?
सन्तोष सिंह थापा।
सन्तोष सिंह थापा लिम्बू हुनुहुन्छ होइन। उहाँले रु 10,000 रुपियाँ तपाईँको लागि अहिले पठाइदिनु भएको छ है। र म यो अनुरोध पनि गर्न चाहन्छु, यो भिडियो हेर्नुहुने जो कोहीले पनि तपाईँले सकेको सहयोग चाहिँ गरिदिनु होला, 100, 50 जति सक्नुहुन्छ होइन। हामीले भिडियोको स्क्रिनमा नम्बर राखिदिएका छौँ, उक्त नम्बरमा फोन गर्नुहोस्। उहाँलाई 100, 50, 1000 जे जस्तो हुन्छ तपाईँले सहयोग गरेर उहाँको नयाँ जिन्दगी सुरुवात होस् भन्ने नै म चाहन्छु है। तपाईँ अब यो भिडियो मार्फत पक्कै पनि सम्पूर्ण नेपाली दाजुभाइले सहयोग गर्नुभयो भने होइन, हाम्रो तिनजुरी अनलाइन टिभी त सबैले हेर्छन् होइन, र उहाँहरूले सहयोग गर्नुभयो भने तपाईँको उपचार सम्भव छ होइन।
हजुर हजुर हजुर
अब क्यान्सर जस्तो खतरा रोगहरू त उपचार सम्भव छ भने सुगरको कुरा हो होइन, उपचार सम्भव छ, तर अब त्यही हो, आर्थिकको कुरा त आयो अन्तिममा।
हजुर। त्यही हो सर, आर्थिक कुरा आयो। आर्थिक स्थिति हुँदाखेरि नै उपचार पुग्ने हो सर।
ठिक छ, त्यो पैसा खै ल्याउनु ल, र म त्यो पैसा अहिले तपाईँलाई छोडिदिइराखेर जान्छु ल।
हजुर।
र म त्यही हो, उहाँ के नाम पो भन्नुभयो तपाईँको?
लोकबहादुर दर्जी।
लोकबहादुर दर्जी हुनुहुन्छ होइन। उहाँलाई चिन्नुहुने अथवा यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई यो भन्न चाहन्छु, यो 10,000 त केही पनि होइन। उहाँको अस्तिको पैसा नभएर उहाँ अस्पताल जान सक्नु भएन होइन। सायद त्यतिखेर अब यो 10,000ले त के हुन्छ र तपाईँलाई एकचोटि पनि एउटा भ्याक्सिन लगाएको 15,000 भन्यो, अनि यो एउटा भ्याक्सिन लाउनु त पुग्दैन।
15,000 भन्छ। 10वटादेखि 12वटासम्म भ्याक्सिन लाउनुपर्छ भन्दैछ।
एउटा भ्याक्सिन 15,000को, 10वटा लाउँदा त अनि कति भयो पैसा?
15,000।
1.5 लाख।
1.5 लाख भएन त।
हजुर।
अनि
यो त अब खाना खानुको लागि।
ल यो पैसाले त तपाईँको अब भ्याक्सिन पनि लाउनु पुग्दैन दाजु होइन। ठ्याक्कै 10,000 छ है। 1 2 3 4 5 6 7 8 9 10। अनि यो चाहिँ अब तपाईँले अब त्यही चिया नास्ता मात्रै खानु होला, किनभने अब तपाईँको भ्याक्सिन लाउनु नि पुग्दैन है। यो राख्नु त, फलफुलहरू खानुहोस् है ल।
हजुर हुन्छ।
अब फेरि पनि यो भिडियो हेरेर होइन तपाईँलाई कसैले सहयोग पठायो भने म तपाईँलाई यसरी नै लिएर आइदिन्छु ल।
हजुर। हजुर हुन्छ।
र म सम्पूर्णमा यही जानकारी गराउन चाहन्छु, जति पनि उहाँको लागि के दर्जी अरे तपाईँको नाम?
लोकबहादुर।
लोकबहादुर दर्जीलाई सहयोग पठाउनुहुन्छ भने म यसरी नै तपाईँहरूमाझ पारदर्शी तरिकाले भिडियो बनाएर नै तपाईँहरूमाझ जानकारी गर्ने गर्छु। र फेरि पनि उहाँको लागि तपाईँले सहयोग गर्नुभयो भने हामी अर्को भिडियो बनाउँछौँ, उहाँलाई सहयोग बुझाएको कुराहरू पनि तपाईँहरूमाझ प्रत्यक्ष हामी जानकारी गराउँदै जानेछौँ। र हामीलाई आशा छ यो सानो एउटा छोटो भिडियोले उहाँको जीवन परिवर्तन हुन्छ होला भन्ने नै हामीले ठुलो आश विश्वास राखेका छौँ। र हामीले त सधैँ पनि दर्शक महानुभावहरूलाई एउटा भगवानको दर्जामा हामी हेर्ने गर्छौँ र उहाँहरूले चाहेको खण्डमा त सायद असम्भव भन्ने कुरा त होइन, तर त्यही हो, उहाँलाई तपाईँले गर्नुभएको सानो एउटा झिनो थोरै आशा मात्रै देखाइदिनु भयो भने पनि उहाँको जिन्दगी होइन, उहाँकोले नयाँ जिन्दगी पाउनेछ भन्ने मैले आश राखेको छु, विश्वास गरेको छु। हस् त, धन्यवाद।